लोकसेवा तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूमा नमस्ते, स्वागत छ। आज हामीले प्रदेश अन्तर्गतका जिल्लाहरू सम्झने सजिलो ट्रिकसहित उपस्थित भएका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। आज हामीले प्रदेश अन्तर्गतका जिल्लाहरू सम्झने सजिलो ट्रिक आजको भिडियोमा छ। आज हामीले नेपालमा रहेका 7वटा प्रदेश र प्रदेश अन्तर्गतका जिल्लाहरू कसरी सम्झने भनेर तपाईलाई फर्मुलासहित जानकारी दिँदैछौँ। ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा सुरुमा कोशी प्रदेश। कोशी प्रदेशमा कतिवटा जिल्ला छन् याद गर्नुभएको पक्कै पनि छ, 14वटा जिल्ला। र 14वटा जिल्लालाई सम्झिने फर्मुला भनेको ओइ सुन ताते भो मुसो धपाउ झापाको खोस। ओइ सुन ताते भन्ने सम्झिने, अनि भो मुसो धपाउ भन्ने सम्झिने, अनि झापाको खोस भन्ने सम्झिने। ओईबाट, ओबाट ओखलढुङ्गा, ईबाट इलाम, अनि चाहिँ सुबाट सुनसरी, सुनबाट सुनसरी, ताबाट ताप्लेजुङ, तेबाट तेह्रथुम, भोबाट भोजपुर र यो मु भन्ने चाहिँ यो मोरङलाई सम्झिने। यहाँ मोरङ लेख्न छुटेको छ, यहाँ मोरङलाई सम्झिने, अनि मुसोको मो सम्झिने, मोरङलाई मोरङ जिल्ला सम्झने, अनि सोबाट सोलुखुम्बु, अनि धपाउको धबाट धनकुटा, उबाट उदयपुर, अनि त्यसै गरी झापालाई सम्झिने, अनि त्यसपछि झापालाई सम्झिसकेपछि अनि खोबाट खोटाङलाई सम्झिने र सबाट सङ्खुवासभालाई सम्झिने। यसरी तपाईँले यो 14वटा जिल्लालाई याद गर्न सक्नुहुन्छ है। अब यहाँ पाँच थर पनि छुटेको छ, पाँच थर यो धपाउको धबाट धनकुटा भइहाल्यो, पाबाट पाँच थर, अनि उबाट उदयपुर, यसरी सम्झिने। मोरङ पनि छुटेको छ र यहाँ पाँच थर पनि छुटेको छ। 14वटा जिल्ला याद गर्नु होला है त। ल अब हामी जाउँ 2 नम्बरमा मधेस प्रदेश। मधेस प्रदेशमा कतिवटा जिल्ला त्यो चाहिँ याद गर्नुहोला। मधेस प्रदेशमा 8वटा जिल्ला। नेपालमा सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन भन्दा मधेस प्रदेश। मधेस प्रदेशमा 8वटा जिल्ला र 8वटा जिल्लालाई याद गर्ने फर्मुला भनेको धनुषाको समोसा बासी परो है, यसरी याद गर्नुहोला। धनुषाको समोसा बासी पर्यो, यसरी सम्झिने। के सम्झिने भन्दा धनुषा जिल्लामा एउटा समोसा पाइन्छ, त्यहाँ समोसा चाहिँ बासी छ भन्ने सम्झिने, यसरी याद गर्दा नि हुन्छ। धनुषाको समोसा बासी परो भन्यो भने धबाट चाहिँ धनुषा भइ नै हाल्यो, धनुषाको धनुषा नै भइहाल्यो। अनि सबाट सप्तरी, मबाट चाहिँ मको मोरङ सम्झिने, मको महोत्तरी सम्झिने, मको मो अनि महोत्तरी सम्झिने, अनि सबाट चाहिँ सा समोसालाई चाहिँ स सम्झिने, अनि स सम्झिने सर्लाही बनाउने, अनि बाबाट बारा, अनि सीबाट सिराहा, अनि पबाट पर्सा, रोबाट चाहिँ रौतहट भन्ने सम्झिने। यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। धनुषाको समोसा बासी परो भन्ने फर्मुला याद गरिसकेपछि मधेस प्रदेशका 8वटा जिल्ला तपाईँले मजाले सम्झिन सक्नुहुन्छ। अब बागमती प्रदेशतिर लागौँ। बागमती प्रदेशमा कतिवटा जिल्ला छन् तपाईँले पक्कै पनि याद गर्नुभएको छ, 13वटा। बागमती प्रदेशमा 13वटा जिल्ला छन् भने 13वटा जिल्लालाई याद गर्ने फर्मुला सम्झिने। पहिला चाहिँ फर्मुला के छ? राधाको दोषी लभरका सिम चिनु भन्ने सम्झिने। के सम्झिने? राधाको दोषी लभरका, राधाको दोषी लभरका भन्ने सम्झिने, अनि सिम चिनु भन्ने सम्झिने बित्तिकै राबाट रामेछाप, धाबाट धादिङ, अनि को सम्झिने हो भने काभ्रे, कोलाई का बनाउने, काभ्रे पलाञ्चोक सम्झिने, काभ्रे पलाञ्चोक, अनि दोबाट दोलखा, सीबाट सिन्धुपाल्चोक, भबाट चाहिँ भबाट कसलाई सम्झिने भन्दा भबाट चाहिँ भक्तपुरलाई सम्झिने, अनि त्यसपछि रसुवालाई सम्झिने, अनि त्यसपछि लबाट ललितपुरलाई सम्झिने, काबाट काठमाडौँलाई सम्झिने, सीबाट सिन्धुलीलाई सम्झिने, मबाट मकवानपुरलाई सम्झिने, चीबाट चितवन सम्झिने, अनि नुबाट नुवाकोटलाई सम्झने। यसरी तपाईँले रामेछाप, धादिङ, काभ्रे पलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक, भक्तपुर, यो ललितपुर, रसुवा, काठमाडौँ, सिन्धुली, मकवानपुर, चितवन, नुवाकोट यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। कति यसरी सम्झिनुहोला। अब लागौँ हामी अर्को प्रदेशका जिल्लाहरू याद गर्नतर्फ। अर्को प्रदेश कुन हो भन्दा लुम्बिनी प्रदेश। अब लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन् तपाईँले याद गर्नुपर्छ। लुम्बिनी प्रदेशमा जिल्ला कतिवटा छन् भन्दा 12वटा। अब 12वटा जिल्लालाई सम्झिने फर्मुला भनेको कपिल गुरुबा अब दारू पिउनु पर्यो, यो फर्मुला सम्झिने। कपिल भन्ने गुरुबालाई सम्झिने, गुरुबालाई के आग्रह गर्ने, गुरुबा अब दारू पिउनु पर्यो भन्ने। कपिल गुरुबा अब दारू पिउनु पर्यो। अब कबाट चाहिँ कपिल वस्तु भइहाल्यो, कपिल भन्ने चाहिँ कपिल वस्तु भइहाल्यो।
गुरुको गुबाट चाहिँ गुल्मी, रुबाट रूपन्देही, बाबाट बाँके, अबाट अबको अबाट अर्घाखाँची, बबाट बर्दिया, अनि दारुको दाबाट दाङ, अनि रुबाट रुकुम पूर्व, अनि प्युठान। अब यो रुकुम पूर्व र पश्चिममा चाहिँ नझुक्किनु होला, पूर्व भनेको चाहिँ लुम्बिनीमा पर्छ अनि पश्चिम भनेको यो कर्णाली प्रदेशमा पर्छ, याद गर्नु होला है। अनि पिउनु परोको चाहिँ पिउनुको चाहिँ पिउबाट चाहिँ प्युठान, नुबाट नवलपरासी पश्चिम, अनि पाबाट चाहिँ यो परोको पाबाट चाहिँ पाल्पा, रोबाट रोल्पा। यसरी 12वटा जिल्लाहरू याद गर्नुहोला। अब गण्डकी प्रदेश, गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन् तपाईँले त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। गण्डकी प्रदेशमा 11वटा जिल्ला र 11वटा जिल्लालाई याद गर्ने फर्मुला यस्तो छ। गोलम्यान श्याम तमुवा पका, गोलम्यान श्याम तमुवा पका। अब गोबाट गोर्खा भइहाल्यो, लबाट लमजुङ, म्याबाट म्याग्दी, अनि नवलपरासी भइहाल्यो, म्या नको चाहिँ नवलपरासी, अनि श्यामको स्याबाट चाहिँ स्याङ्जा, मबाट मनाङ भयो, अनि तबाट त तनहुँ भयो, अनि मुबाट तमुवा भनेको मुबाट मुस्ताङ, वाबाट चाहिँ बा वा बागलुङ, अनि चाहिँ पकाको पबाट पर्वत, काबाट कास्की। यसरी गण्डकी प्रदेशका 11वटा जिल्ला पनि तपाईँले सम्झिन सक्नुहुन्छ सजिलै फर्मुलासहित। अब हामी जाउँ कर्णाली प्रदेशतर्फ। कर्णाली प्रदेशका जिल्लाहरू कसरी याद गर्ने, त्योभन्दा पहिला कर्णाली प्रदेशमा कतिवटा जिल्ला पर्छन् तपाईँले त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। कर्णाली प्रदेशमा 10वटा जिल्ला, 10वटा जिल्ला सम्झिने फर्मुला जाडो सुरु हुँदै काजु मुसा भनेको जाडो सुरु हुँदैछ काजु मुसा भन्ने एउटा सम्झिने के। अब जाडो सुरु हुँदै काजु मुसा यो फर्मुला सम्झिनु भयो भने कर्णाली प्रदेशका 10वटा जिल्लाका तपाईँले नाम भन्न सक्नुहुन्छ। अब जाडोको जाबाट चाहिँ जाजरकोट, डोबाट डोल्पा, अनि सुरुको सुबाट चाहिँ सुर्खेत सम्झिने, अनि रुबाट रुकुम पश्चिम सम्झिने, अनि हुँदैको हुबाट हुम्ला सम्झिने, अनि दैबाट दैलेख सम्झिने, अनि काबाट कालीकोट सम्झिने र जुबाट जुम्ला सम्झिने। काजुको काबाट कालीकोट, जुबाट जुम्ला। अनि मुस भनेको मुबाट चाहिँ मुगु सम्झिने र सबाट सल्यान सम्झिने। तपाईँले यसरी कर्णाली प्रदेशका 10वटै जिल्लाहरू मजाले सम्झिन सक्नुहुन्छ सहज तरिकाले फर्मुला थाहा पाइसकेपछि। अब हामी जाउँ सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला छन् र जिल्ला के के हुन् भन्नुभन्दा पहिला जिल्ला कतिवटा छन् त्यो चाहिँ याद गर्नु पर्यो। र जिल्ला याद गरिसकेपछि 9वटा छन् र 9वटा जिल्ला छन् भन्ने सङ्ख्या याद गरिसकेपछि फर्मुला थाहा पाउनु पर्यो। सूत्र यस्तो छ, आबुई बडाबाको डाकै कडो, है यसरी याद गर्ने कि आबुई बडाबाको डाकै कडो भने चाहिँ बडाबाको आवाजै कडा छ, ठुलो छ होइन, कडा छ भन्ने सम्झिनु पर्यो क्या। त्यसरी चाहिँ आफूले चाहिँ यो कल्पना गर्ने, आबुई बडाबाको डाकै कडो भन्ने यसो सम्झिनु भयो भने आबुईको आबाट चाहिँ यो अछाम सम्झिने, आको अछाम सम्झिने, बैबाट चाहिँ बैतडी सम्झिने, अनि बडाबाको भने चाहिँ बबाट चाहिँ बझाङ र डबाट बडाको डालाई चाहिँ ड बनाउने डडेलधुरा सम्झिने, अनि बाबाट चाहिँ बाजुरा सम्झिने, अनि डाकै भने चाहिँ डाकै जस्तो भनेर पनि तपाईँले यहाँ दार्चुला राख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ डाकै भने चाहिँ दाबाट दार्चुला, कबाट कैबाट कैलाली, अनि यो कडो भने चाहिँ कबाट कञ्चनपुर, डोबाट डोटी हो। यसरी तपाईँले नेपालका 77वटा जिल्ला, नेपालका 77वटा जिल्ला र 7वटा प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू सजिलै तरिकाले तपाईँले सेकेन्ड सेकेन्डमा तपाईँले भन्न सक्नुहुन्छ। यदि यो फर्मुला सहितको भिडियो हेर्नुभएको छ र तपाईँलाई अलिकति यो भिडियो उपयुक्त लाग्यो र तपाईँले एक दुईपटक यो भिडियो हेर्नुभयो भने, फर्मुलाहरू याद गर्नुभयो भने नेपालमा रहेका 7वटा प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू तपाईँले सजिलैसँग भन्न सक्नुहुन्छ भन्ने लाग्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यदि तपाईँ पनि लोकसेवा आयोग अन्तर्गत खरिदार, नायब सुब्बा, शाखा अधिकृत तयारी गर्नुहुन्छ भने तपाईँका लागि लोकसेवा हब नेपाल युट्युब च्यानल निकै नै उपयोगी बन्न सक्छ। त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र तपाईँले आगामी दिनमा के कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ, तपाईँलाई कुनै लोकसेवा तयारीका सम्बन्धमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नुहोला, हामी तपाईँको समाधान गर्ने कोसिस गर्नेछौँ। हवस् त आजको भिडियोबाट भने म पनि बिदा हुन्छु। नमस्कार।